नमस्कार, कार्यक्रम निगरानीमा स्वागत छ। म पुण्य धमला। दर्शकवृन्द, हाम्रो देशको अलौकिक सुन्दरताले विश्वलाई लोभ्याइरहेको छ। नेपाल घुम्न लालायत हुने पर्यटकहरू असंख्य छन्, तर हामी माल पाएर पनि चाल नपाउने अवस्थामा छौँ। हाम्रो हालत मृगले आफ्नै कस्तुरीको बासना कहाँबाट आयो भन्दै खोजे जस्तै छ। जलस्रोत, जमिन, जङ्गल अनि जडीबुटी हाम्रा लागि प्रकृतिले नै दिएका बहुमूल्य उपहार हुन्। उर्वर भूमिका मालिक हामी उब्जाउमा भन्दा बोराको चामल, दाल, गेडागुडी, पोकाको तेल, मरमसला खोज्छौँ, रोज्छौँ। फलफुलदेखि हरियो तरकारीसम्म हामी किनेर खान्छौँ, त्यो पनि वर्षमा अर्बौं अर्ब खर्चेर। झरनाबाट बग्ने कञ्चन पानीको महत्त्व बुझेका छैनौँ, ठुला नदीलाई सदुपयोग गर्न नै सकेका छैनौँ। देश हिजोभन्दा आज झन्झन परनिर्भर बन्दै गर्दा सरकारले आगामी आर्थिक वर्ष 2082-83 का लागि 19 खर्ब 64 अर्ब 11 करोड बराबरको बजेट ल्याएको छ। शिक्षा मन्त्रालयका लागि 2 खर्ब 11 अर्ब 17 करोड बजेट विनियोजन गरेको सरकारले सरकारी सामुदायिक शिक्षाको गुणस्तर कसरी सुधार गर्छ चुनौती छ। स्वास्थ्यमा 95 अर्ब 81 करोड बजेट विनियोजन गर्दै गर्दा सबैको पहुँचमा सर्वसुलभ स्वास्थ्य उपचार सेवा खोइ भन्दै प्रश्न उठ्दैछ। युवा तथा खेलकुदमा अहिलेसम्मकै धेरै 6 अर्ब 8 करोड बजेट विनियोजन हुँदै गर्दा खेल पूर्वाधारमा देशले फड्को मार्ने आशा बल्ल पलाएको छ। ऊर्जा तथा सिंचाई मन्त्रालयलाई 86 अर्ब 1 करोड बजेट छुट्याएको सरकारले कृषि मन्त्रालयलाई 57 अर्ब 48 करोड बजेट छुट्याएको छ। रासायनिक मल किन्न मात्रै 28 अर्ब विनियोजन गर्दा देशमा कृषि क्रान्ति हुन्छ कि झन्झन परनिर्भरता बढ्छ भन्दै राज्यमाथि नै प्रश्न तेर्स्याइँदैछ। पर्यटन मन्त्रालयलाई 13 अर्ब 28 करोड बजेट छुट्याएको सरकारले देशको पर्यटकीय क्षेत्रलाई कसरी सदुपयोग गर्छ, विदेशीको नेपाल भ्रमण मोह बढ्छ कि बढ्दैन चासो कायमै छ। बेरोजगारीको मारले युवाहरू विदेश पलायन हुने क्रम बढ्दै गर्दा सरकारले उद्योग मन्त्रालयलाई 10 अर्ब 14 करोड बजेट उपलब्ध गराएको छ। सरकारले प्रदेश स्तरबाट नै सवारी चालक अनुमति पत्र लाइसेन्स दिने बताउँदै गर्दा 28 लाख स्मार्ट लाइसेन्स त छपाई गर्ने बाँकी छ। कर्मचारीको तलब बढेर नबढेर महँगी भत्ता 5000 दिने सरकारको निर्णयले कर्मचारीमा कस्तो प्रभाव पार्छ यतातिर समेत चासो व्यक्त भएको छ। बजेट मार्फत आत्मनिर्भर अर्थतन्त्रमा देशलाई लैजानुपर्ने चुनौती सरकारले सामना गर्नुपर्ने समयमा गणतन्त्र नढलेसम्म आन्दोलन जारी राख्ने भन्दै राजावादी दल राप्रपा र राजावादी सङ्घ सङ्गठन आन्दोलनको मैदानमा छन्। यता गणतन्त्रका नेतृत्वकर्ताहरू जुवाडे जस्ता भए भन्दै गणतन्त्रवादी कतिपय दलका नेता नै नेताको कार्यशैलीमाथि प्रश्न गर्दैछन्। गृहमन्त्री रमेश लेखक भिजिट भिसा प्रकरणमा मुछिएपछि राजनीतिमा राजीनामा माग्दै संसद अवरुद्ध गरिरहेका विपक्षी दलहरूले जिम्मेवार दलको हिसाबले बजेटमा अवरोध गरेनौँ भन्दै गर्दा आगामी दिनको संसद बैठक के होला अन्यल छ। गृहमन्त्रीमाथि उठेको प्रश्नबारे हिजो प्रश्न उठाउनु भएको थियो, अब के गर्ने उहाँले नै निर्णय गर्नुपर्छ भन्दै सत्तारूढ एमालेका नेताले अभिव्यक्ति दिँदै गर्दा कुन मोडमा पुगेको छ त गृहमन्त्री लेखक मुछिएको भिजिट भिसा प्रकरण? दशौँ वर्ष पहिलेदेखि चल्दै आएको भिजिट भिसाका नाममा चल्ने अर्बौंको असुली धन्दाको विषयमा केन्द्रित हुनेछ आजको निगरानी। देशमा राम्रो पद्धति विकास हुन नसक्दा सुशासन गफमा मात्रै सीमित छ। जसको शक्ति उसको भक्ति झैँ देश चल्दा जनतामा आशा होइन निराशा बढिरहेको छ। व्यवस्था विरुद्ध नै विरोधका स्वरहरू बढ्दै गर्दा विगत जस्तै काण्ड र फण्डामा नेताहरू फसिरहेका छन्। टेरामक्स प्रकरणमा पूर्व मन्त्री समेत रहेका काङ्ग्रेस नेता मोहन बस्नेतमाथि अख्तियारले अनुसन्धानको डण्डा वर्षाउँदै गर्दा भिजिट भिसा सहजीकरणको नाममा दिनमै करोडौं असुली हुने ठगी धन्दामा काङ्ग्रेसका प्रभावशाली नेता समेत रहेका गृहमन्त्री रमेश लेखक मुछिएका छन्। भिजिट भिसा प्रकरणमा गृहमन्त्रीको संलग्नता र विपक्षी दलका नेताले राजीनामा माग्दै उठाएको नैतिकताको प्रश्नले ओली सरकारमाथि नै चुनौती पैदा गरेको छ। बाँकी हेरौँ यो रिपोर्टमा।
भिजिट भिसामा विदेश जाने युवाहरूको ठूलो रकमको असुली धन्दा चलेको र यसमा संगठित रूपमा ठूलै गिरोहको सेटिङ रहेको उजुरीका आधारमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यतिबेला अनुसन्धान गरिरहेको छ। जेठ पहिलो साता त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयमा अख्तियारले छापा मारेसँगै भिजिट भिसा प्रकरण राष्ट्रिय बहसको मुद्दा समेत बनेको छ। अध्यागमन कार्यालयमा छापा मात्रै मारेको छैन, अख्तियारले तत्कालीन प्रमुख अध्यागमन अधिकृत सहसचिव तीर्थराज भट्टराईलाई तत्कालै नियन्त्रणमा लिएको अख्तियारले अहिले हाजिरी जमानीमा छाडेर अनुसन्धान गरिरहेको छ।
भिजिट भिसामा सेटिङ गर्ने गरेको सूचना र उजुरीका आधारमा the holidays ट्राभलका सञ्चालक बालकृष्ण पौडेल र खगेन्द्र सुवेदी सहित 4 जनालाई नियन्त्रणमा लिएर तारेखमा छाडे पनि उनीहरूसँग सम्बन्धित डिभाइस नियन्त्रणमा लिएर फरेन्सिक ल्याबमा जाँच भइरहेको छ। अध्यागमन छापा मार्नुभन्दा एक दिन अगाडि नै गृहमन्त्री रमेश लेखक स्तरीय निर्णयबाट भट्टराईलाई मन्त्रालयमा तानिएको अनि पाँचथरका प्रमुख जिल्ला अधिकारी विष्णुप्रसाद कोइरालालाई प्रमुख अध्यागमन अधिकृत बनाएर पठाइएको प्रकरणलाई समेत अख्तियारले नोटिसमा राखेको छ। भट्टराईले रमना बुझी नसकेको अवस्थामा अख्तियारले छापा मारेर भिजिट भिसा प्रकरणको असुली धन्दा बाहिर ल्याएपछि गृह मन्त्रालयले सेटिङ धन्दा लुकाउन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयबाट 9 नायब सुब्बा, 4 कम्प्युटर अपरेटर र 1 सहायक कम्प्युटर अपरेटरलाई सरुवा समेत गरिसकेको छ। भिजिट भिसामा सेटिङ गर्न तत्कालीन कार्यालय प्रमुख भट्टराईको प्रमुख हात रहेको रहस्य अख्तियारले बाहिर ल्याउनु र उनको असुली धन्दामा साथ दिने नायक सुब्बाहरू र कम्प्युटर अपरेटरलाई अनुसन्धान चल्दै गर्दा हतार हतार सरुवा गरिनुले यतिबेला गृहमन्त्री रमेश लेखक विवादमा मुछिएका छन्। भिजिट भिसाबारे अख्तियारले छापा मारेर अनुसन्धान गर्दै गर्दा गृह मन्त्रालयको तर्फबाट घटनाबारे अनुसन्धानका लागि कुनै चासो देखिएको छैन। गृहमन्त्री लेखक र गृह सचिव गोकर्णमणि दुवाडी समेत माथि नैतिक प्रश्न उठ्दै गर्दा बरु बिदाको दिन सहसचिव छवि रिजालले मन्त्रालयको नेतृत्वमाथि अनावश्यक लान्छना नलगाउन चुनौती दिने गरी वक्तव्यबाजी गरेर भिजिट भिसाको असुली धन्दालाई थप गिजोल्ने काम गरेका छन्। गृहमन्त्री रमेश लेखकमाथि नैतिक प्रश्न उठाउँदै विपक्षी दलहरूले राजीनामा दिन सुझाव दिएका छन्। विमानस्थल अध्यागमन कार्यालयदेखि मन्त्रालय अनि मन्त्रीसम्म भिजिट भिसा सहजीकरणका नाममा असुली भएको रकम लेनदेन हुने गरेको बारे अख्तियारले छानबिन गर्दै गर्दा कतिपय तथ्यले कर्मचारीदेखि मन्त्रीसम्मकै सेटिङमा यो धन्दा हुने गरेको देखाउँछ। गृहमन्त्रीसम्म ठगीको रकम भागबण्डा हुने गरेको आरोपलाई विवादित कर्मचारी उनको सचिवालयमा रहेको तथ्यलाई टेकेर धेरैले सत्य भएको समेत बताइरहेका छन्। गृहमन्त्री लेखकमाथि स्वाभाविक रूपमा नेतृत्वका हिसाबले नैतिक सङ्कट पैदा गर्दा विपक्षी दल र नेताको घेराबन्दीमा समेत परेका छन्।
गृहमन्त्रीको भिजिट भिसा प्रकरणमा राजीनामा माग्ने र संसदीय छानबिन समिति नबनाउँदासम्म, त्यसको बाचा नगर्दासम्म चाहिँ संसदलाई अगाडि बढ्न नदिने भन्ने कुरा हिजोकै विषयवस्तु हो। र अहिले पनि कस्तो अवस्था छ भने देशका नागरिकलाई बेच्ने गिरोहहरूलाई संसदमा एउटा छानबिन समिति बनाऊ भन्दा पनि सरकारले अटेरी गर्न मिल्छ? यो कस्तो अवस्था आइपुग्यो ल भन्नुहोस् त, एकछिन सम्झिनुहोस् त। यो देशमा युवाहरूलाई त रोजगारी दिएनौ दिएनौ, विदेश जान बाध्य पार्यौ, त्यतिले मात्र पुगेन, भुटानीलाई नेपालीहरूलाई भुटानी बनाएर बेच्यौ, त्यतिले पनि पुगेन। अहिले त केसम्म गर्न थाले, भिजिट भिसामासम्म मान्छे बेच्न थाले। यो बेच्न थालेपछि यसको जवाफ हामीले संसदमा माग्यौँ, गृहमन्त्रीले राजीनामा दिनुपर्छ भन्यौँ र गृहमन्त्रीले राजीनामा दिन भएन भने यदि संसदीय छानबिन समिति अगाडि बढाउनुपर्छ, छानबिन समिति बनोस् भन्ने कुरा अगाडि बढ्यो। तर यति कुरा पनि तपाईँको सत्तापक्षले नटेर नलगाउने, यसलाई नमान्ने भएपछि संसद अगाडि बढ्न सकेन। यो सत्तापक्ष र सरकार पक्षका कारणले गर्दा संसद रोकिएको र सभामुखले पनि यसलाई के कुरामा हामीले भन्नुपर्छ भने प्रतिपक्षीहरूले हिजोदेखि नै यो विषयवस्तुमा आफ्ना कुरा राख्छु भन्दाखेरि प्रतिपक्षले नपाउँदै सत्तापक्षका सांसदले पाउने भन्ने विषयवस्तु रहन।
विपक्षी दलहरूका नेताले जति नै नैतिकताको पाठ पढाए पनि गृहमन्त्री लेखक टसको मस हुने अवस्थामा छैनन्। बरु उनी आफूमाथि प्रतिशोध साधिएको कर्मचारीमाथि अनुसन्धान हुँदै गर्दा किन मन्त्रीले राजीनामा दिने, आफूमाथि कहीँ कतै उजुरी नभएको, लेनदेन पुष्टि हुने प्रमाण नभएको भन्दै राजीनामा नदिने अडानमा रहँदै आएका छन्।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान थालेको यो विषयलाई लिएर यसमा मन्त्रीको पनि संलग्नता छ भन्ने ढङ्गले विभिन्न प्रचार प्रसारहरू, समाचारहरू र सामाजिक सञ्जाल मार्फत विचारहरू अभिव्यक्त भएका छन्। म सबैभन्दा पहिला यो जसरी यो विषयमा मेरो संलग्नता देखाएर समाचारहरू सामाजिक सञ्जाल मार्फत धारणाहरू अभिव्यक्त भएका छन्, यो असत्य कुरा हो, यो बेठिक कुरा हो, यसमा मेरो कुनै संलग्नता छैन भन्ने कुरा म यहाँहरू मार्फत निवेदन गर्न चाहन्छु।
मलाई मेरा विरुद्धमा नियोजित ढङ्गले, षड्यन्त्रमूलक ढङ्गले आक्रमण गरिएको छ र यो आक्रमण राजनैतिक पूर्वाग्रहले प्रेरित छ, षड्यन्त्रमूलक छ र यसको क्रम जारी छ भन्ने मैले अनुभूति गरेको छु।
यता भिजिट भिसा प्रकरणमा मुछिएको अर्को सरकारी निकाय हो अध्यागमन विभाग। तर यो विभागले यो घटनामाथि आन्तरिक छानबिन गरिरहेको छ। विमानस्थल अध्यागमन कार्यालयको नेतृत्व गर्ने अध्यागमन विभाग अख्तियारले छापा मारेको र आरोप लागेको विषयमा आन्तरिक रूपमा सोधपुछ मार्फत छानबिन गरे पनि औपचारिक छानबिनको काम संवैधानिक आयोगले नै गरिरहेकाले विभागले साथ र सहयोग गर्ने बताउँदै आएको छ। गृहमन्त्री र गृह सचिवसम्मको कनेक्सन, नक्कली कागजात तयार गर्ने काम ल्याउने दलाल, कन्सल्टेन्सी ट्राभल एजेन्सी, मेनपावर व्यवसायी, होटल, वायुसेवा कम्पनी, अध्यागमन, श्रम विभाग र प्रहरीका केही अधिकारी समेतको ठूलो सञ्जाल मार्फत त्रिभुवन विमानस्थलबाट दैनिक ठूलो मात्रामा मानव तस्करी हुने गरेको र यसलाई रोक्न खोज्नेहरूलाई उच्च तहले नै रोक्ने गरेको भन्दै नेपाल प्रहरीका पूर्व अधिकारीहरू सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेका केही तथ्यले समेत ठूलै हलचल पैदा गरेको छ। भिजिट भिसा प्रकरणमा सेटिङको जालो मन्त्रालयसम्म नभई कार्यालयले मात्र यति ठूलो काम गर्न नसक्ने निष्कर्षमा अख्तियार पुगेको छ। तत्कालीन प्रमुख अध्यागमन अधिकृत भट्टराई सहितलाई नियन्त्रणमा लिएर छाडिएका व्यक्तिको मोबाइल र डिभाइसको फरेन्सिक ल्याब रिपोर्टले भिजिट भिसामा चल्ने असुली धन्दाको जालो कहाँसम्म पुग्छ, अख्तियार प्राविधिक जाँचबाट खुल्ने तथ्य र प्रमाणका आधारमा अनुसन्धानलाई थप गति दिने आन्तरिक तयारीमा समेत देखिएको छ।
गृहमन्त्री लेखक मुछिएको भिजिट भिसा प्रकरण विगत दशौँ वर्षदेखि चल्दै आएको असुली धन्दाको निरन्तरता हो। विमानस्थल अध्यागमनका कर्मचारी एक्लैले यो धन्दा चलाउँथे वा अध्यागमनदेखि गृह मन्त्रालय अनि मन्त्रीसम्मकै नेक्सास जोडिएको छ। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमनका कर्मचारी र केही डिभाइस नियन्त्रणमा लिएर भिजिट भिसा प्रकरणमा अनुसन्धान गर्दै गर्दा गृहमन्त्री रमेश लेखक समेत यो प्रकरणमा मुछिएका छन्। भिजिट भिसामा दिनमै 3 करोड असुली हुने यो धन्दा विगत दशौँ वर्षदेखि निरन्तर चल्दै आएको खुलेको छ। अहिले आएर अख्तियारले अनुसन्धानको तीर सोझ्याएको भिजिट भिसा प्रकरणमा विमानस्थल अध्यागमनदेखि गृह मन्त्रालय र मन्त्रीसम्मकै संलग्नता खुल्ने तथ्य प्रमाण अख्तियारले जुटाउने गरी अनुसन्धान गर्दैछ। भिजिट भिसामा विदेश जाने युवा युवतीसँग दिनमै करोडौं असुल्ने खेलमा कसो छ त नेक्सस? बाँकी हेरौँ यो रिपोर्टमा।
भिजिट भिसामा विदेश जाने युवाहरूबाट महिनामै करोडौंको असुली हुने गरेको सङ्गठित ठगीको धन्दा यति बेला चर्चासँगै खरो बहसको मुद्दा बनेको छ। अख्तियारले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयमा छापा मारेर अघि बढाइरहेको अनुसन्धान गहिराईमा पुगे गृह प्रशासनका कर्मचारीदेखि मन्त्रीसम्मको संलग्नता खुल्ने हालसम्मकै ठूलो भ्रष्टाचार काण्डका रूपमा भिजिट भिसा प्रकरण देखा पर्नेछ। हालसम्म फेला परेका प्रमाण र औपचारिक अनौपचारिक सूचना विश्लेषण गर्दै अख्तियारले भिजिट भिसाका नाममा हुने गरेका ठगीमा गृह प्रशासनका कर्मचारीको सङ्गठित समूह नै संलग्न रहेको निष्कर्ष निकालेको छ। गृहमन्त्री र मन्त्रीको सचिवालयको संलग्नता बिना यति ठूलो असुली धन्दा सम्भव नहुने भए पनि प्राविधिक कारणले कतिपय तथ्यहरू फेला पार्न कठिन हुने स्थिति भएपछि अख्तियारले थप तथ्य र प्रमाणको खोजी पनि गरिरहेको छ। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको संलग्नताबारे समेत यतिबेला बहस पेचिलो बन्दैछ। गृहमन्त्री लेखकले नैतिकताका आधारमा राजीनामा दिएर अनुसन्धानमा सहयोग गर्नुपर्ने अनि भिजिट भिसाको सङ्गठित ठगीको सञ्जाल तोड्दै भोलिका दिनमा यस्ता ठगी धन्दा रोक्नका निम्ति उच्च स्तरीय छानबिन आयोग बनाउनु पर्ने माग समेत उठ्न थालेको छ। अर्कोतिर अख्तियार, प्रहरी प्रशासन, सम्पत्ति शुद्धिकरण लगायतका निकायमाथि राजनीतिक हस्तक्षेप नहुने हो भने भ्रष्टाचार, ठगी, अनियमिततामा संलग्न सबै ठेगान लाग्ने र देश सुशासनको नयाँ युगमा प्रवेश गर्नेमा धेरै आशावादी छन्।
अहिले त के छ भने बादल लागे जस्तो छ नि नेपाललाई त। बादल छ्याङ्ग यस्तै कुराहरूले गर्दा के हो, बादल छ्याङ्ग हुन्छ नि त। तपाईँले कल्पना गर्नुभएको थियो पुलिसले, हामी पनि पुलिसमा काम गरेका छौँ, हाम्रो टाइममा गृहमन्त्री, प्रधानमन्त्री, सचिव तहका मान्छे समातेका छ भनेर त गृह समातेको थिएन नि त।
अहिलेका जुन पछि आएका जुन प्रहरीहरू छन् या पछिका लिडरसिपहरू छन्, उनलाई त्यो कुराको तारिफ त उनलाई जस पनि दिनुपर्छ नि हामीहरूले। हामी जस दिँदैनौँ होला, कमी कमजोरी होला, केही होला। र अर्को पाटो पनि हामीले के हेऱ्यौँ भने चाहिँ केही दिन पहिला एउटा अध्ययन पनि भएको छ, केही महिना पहिला, 2-4 महिना पहिला, त्यो अध्ययनले दुईवटा इन्स्टिट्युसनको चाहिँ विश्वसनीयता बढेको पनि देखाउँछ त्यो, होइन। दुईवटा इन्स्टिट्युसन भनेको तपाईँ अदालत भयो, होइन, र प्रहरीको विश्वसनीयता बढेको अध्ययनले देखाइरहेको छ कि त्यो उकालोमा त्यो पढ्न पनि पाइन्छ त्यो अध्ययन, होइन। त्यसले गर्दाखेरि के छ, अब अदालतमा भएका फैसला पनि हेरौँ, तपाईँ के फैसला राम्रो पनि आएका छन्, पुलिसले गरेका इन्भेस्टिगेसन चित्त बुझ्दो पनि छन्, र पछिल्लो चरणमा जुन अख्तियारले काम बढाइरहेको छ नि, चित्त बुझ्दो। टेराम्याक्स कसले सोचेको थियो भन्नुहोस् त? एकजना सञ्चार मन्त्री, पूर्व सञ्चार मन्त्री जानुहुन्थ्यो होला, कसले सोचेको थियो नि त? कुनै मान्छे बाँकी होला नि, के होला नि, त्यो भोलि दिन अगाडि बढ्ला त्यो कुराहरू, त्यो आफ्नो ठाउँमा छ। एकपछि अर्को हेरौँ, यो के भन्छ काभ्रेको जग्गाको हेरौँ हामीहरू, होइन, बढिरहेको छ। हामीले आशा पनि गर्नुपर्छ भन्छु म। यस्ता घटनाले के हुन्छ भनेपछि जो पतञ्जलीको जग्गा यस्ता कुराहरूले के हुन्छ भने तपाईँको जो यो बदमासी गरे जुन अहिले लुकिरहेछन् नि, एउटा मुद्दा होइन, कुनै न कुनै मुद्दाले तपाईँ यिनीहरू लाखापखा लाग्छन्।
पतञ्जलीको जग्गाको
यस्ता कुराहरूले गर्दा आशा चाहिँ गर्नुपर्छ भन्छु, आशा चाहिँ गर्नुपर्छ हामीहरूले। तर यो चाहे त्यो पुलिसमा होला, चाहे त्यो निजामतीमा होला, यो सर्टन मान्छेलाई मात्रै प्राथमिकता पाइरहेछन् कि जो राजनीतिकसँग नजिक छन् तिनीहरूलाई मात्रै प्राथमिकता पाएका छन्। र बिचमा यताकता तपाईँले के देख्नुहुन्छ भने कुनै ठुलो केस एक्सपोज भएको या ठुलो अनुसन्धानमा हात हालेको त्यो कुन बेला देखिन्छ भनेपछि जब राजनीतिकका बुइन चढेका मान्छे आउँछन् नि, तिनले त्यो कुरा एक्सपोज भएको देखिन्छ कि। त्यसले गर्दा के छ भने यस्ता मान्छे नभएको होइन नि पुलिसमा, यस्ता मान्छे नभएको होइन नि निजामती, जसले ठुल्ठुला काम गरेका ती मान्छे सेडमा छन् कि। र हामीहरूले चाहे त्यो सञ्चार माध्यम हो, चाहे त्यो के भन्छ अरूहरू हुन्, बुद्धिजीवीहरू हुन्, उनीहरूले त्यो कुरा चाहिँ बाहिर लिएर आउनुपर्ने हुन्छ।
बुद्धिजीवी वर्ग।
या जबसम्म राजनीतिका पकेटमा भएका झोलामा बसेका कर्मचारीहरूको हालिमाली रहन्छ नि, त्यो बेलासम्म व्यथित यस्तो भइरहन्छ। यताकता जुन हामीले देख्छौँ त्यो के हो भने झोलाभन्दा बाहिरका मान्छे हुन्, त्यो बेला हामीले पोजिटिभ ऊ पनि देखेका छौँ नि त। र आशा के हो भनेपछि त्यस भोलि आज भएन भने भोलि त आउँछ नि त, किनकि बादल तपाईँको जहिले पनि रहने नि आकाशमा, बादल हुन्छ, बादल हट्छ, फेरि बादल आउँछ, बादल हट्छ। आशा चाहिँ मार्नुहुन्न भन्छु, किनकि अब यत्रो एक्सपोज भएको छ, कसले सोचेको त भन्नुहोस् त। अहिले त सबैको हालत खराब छ नि त्यो मुद्दाले गर्दा, सबै पोलेका छन्, सबैको हालत खराब छ र मुद्दा अगाडि बढिरहेछ। यो मुद्दाले तपाईँको यस्ता जुन गलत मान्छेहरू तिनलाई त बाहिर निकाल्ने त आशा गर्नुपर्छ।
भिजिट भिसामा विदेश जाने युवाबाट दिनमै 3 करोड हाराहारीमा असुल गरिने रकम अध्यागमनका अधिकांश कर्मचारीदेखि मन्त्रालयसम्म बाँडफाँड हुने गरेको तथ्यमाथि अख्तियारले अनुसन्धान गर्दै गर्दा ठगीको यो श्रृङ्खला के गृहमन्त्री रमेश लेखकको पालामा मात्रै चलेको हो कि विगत लामो समयदेखि निरन्तर थियो? अहिले यी प्रश्न समेत पेचिलो बन्दैछन्। अख्तियारमै विगत 2-3 वर्ष अघिबाटै भिजिट भिसाका नाममा भइरहेको असुली धन्दा र उच्च तहको सेटिङबारे सूचना पुगेको थियो। अख्तियारले गुनासोबारे निगरानी पनि गरिरहेको थियो। प्रमाणसहित फेला पार्न नसकेर ढिलाइ भएको अनुसन्धान पछिल्लो पटक केही महत्त्वपूर्ण आधारहरू फेला परेपछि तीव्रताका साथ अपरेसनकै रूपमा अघि बढेको पाइएको छ। 2-3 वर्ष मात्रै नभएर भिजिट भिसा सहजीकरणका नाममा हुँदै आएको असुली धन्दा विगत 20औं वर्षदेखि हुँदै आएको थियो। ठूलो ठगीको यो नेक्ससमा विमानस्थल अध्यागमनमा खटिने सबै कर्मचारी संलग्न हुने, उनीहरू बीच पदीय हैसियत अनुसार असुलीको रकम भागबण्डा हुने र यसरी चलाइएको असुलीको धन्दाको ठूलो हिस्सा गृह मन्त्रालयसम्मै पुग्ने भएकाले बाहिर तथ्य प्रमाणसहित आउन पाएको थिएन। बाध्यताले विदेश जानेहरू अप्ठ्यारोमा परे पनि आफू ठगीमा परेको बारे मुख खोल्ने गरेका थिएनन्।
विगत एक महिनादेखि लामो समयदेखि हामीलाई यहाँनिर कोठाभित्र थुनाएर राखिरहेछ, खाना नदिई नदिई। सबैजना नेपाली चेलीहरू आफ्नो सानसानो बालबच्चा छोडेर धन कमाउने आशमा आएका थिए, तर यहाँनिर आएर हामीलाई बन्धक बनाएर राखिरहेका छन्। सबैलाई उद्धार गरिदिनु होला। यहाँ नसकी नसकी काममा जबरजस्ती पठाउने गरिरहेको छन्। चाँडोभन्दा चाँडो हामीलाई उद्धार गरिदिनु होला। हाम्रो एजेन्टले नि हामीलाई जबरजस्ती फकाइ फुलाइ गरेर पठाए, तर यहाँनिर आएर भने जस्तो काम नपाएर।
दुबईमा भिजिट भिसामा जानेहरूलाई सहजीकरण र उनीहरूलाई काम खोज्न समेत सहयोग गर्दै आएको विवेक टेक्निकल सर्भिसका सञ्चालक विवेक तिमल्सिनाले आफ्नो अफिसियल पेजमा हाल्दै आएका भिडियो सन्देशले समेत भिजिट भिसाको ठगी धन्दा विगत लामो समयदेखि गुपचुप रूपमा ठुलै सञ्जाल मार्फत चल्दै आएको पुष्टि गर्छ। एकपटक यो सुनौ।
ए भगवान, तपाईँलाई दलालहरूले पैसा खाइसकेको छ दुबई ल्याउनको लागि। मैले भने त विवेक तिमल्सिनाको टिकटक हेर्नुहोस्, विवेक टेक्निकल सर्भिसको टिकटक हेर्नुहोस्, पैसा पनि तपाईँहरूको बच्छ, यहाँनिर आएर जागिर पनि पाउँछ, मिठो खान पाउनुहुन्छ। यदि हेरिरहनु भएको छ मेरो भिडियो भने आजै डकुमेन्टहरू पठाउनुहोस्, फेरि अरू दलालहरूबाट नफस्नु होला। धेरै टिकटक आइडीहरू देख्नु भएको छ फेमस फेमस, फेरि तपाईँहरूलाई पनि त्यस्तै होला। त्यही कारणले गर्दा विवेक तिमल्सिनाबाट आजै एप्लाई गर्नुहोस् तपाईँको गोजीमा भएको पैसा विवेक तिमल्सिना गोजीमा सरह हो। आज एप्लाई गर्नुहोस्। धन्यवाद।
यसले पनि पुष्टि गर्छ बेरोजगारीको मारमा पिल्सिएका युवाहरू जसरी भए पनि विदेश जाने चक्करमा लाग्दा फसिरहेका छन् अनि बाध्यताले भौतारिँदै गरेका युवाहरूमाथि ठगी गर्न ठुलै गिरोह सक्रिय रहेको अख्तियारले बाहिर ल्याएको भिजिट भिसा प्रकरणको अनुसन्धानले सतहमा ल्याइदिएको छ। विगत 20औं वर्षदेखि सेटिङमा चल्दै आएको भिजिट भिसा प्रकरण ठगी धन्दामाथि वास्तविक अनुसन्धान हुने हो भने बहालवाला गृहमन्त्री रमेश लेखक मात्रै नभएर विगतका धेरै गृहमन्त्रीहरू समेत ठेगान लाग्ने देखिन्छ। अहिले अख्तियारको अनुसन्धानले भिजिट भिसा प्रकरणलाई सतहमा ल्याए पनि ठगीको यो धन्दा विगत लामो समयदेखि निरन्तरता चल्दै आएको बारे समेत बृहत अनुसन्धान हुनुपर्ने आवाज समेत उठ्न थालेको छ।
यो तपाईँको अहिलेको गृहमन्त्रीको माथि इस्यु होइन कि, यो तपाईँले गएर हेऱ्यो भने यो तस्करी तपाईँको विगत 10-12 वर्षदेखि चलिरहेको विगत चलिरहेको छ। यो डिटेल इन्भेस्टिगेसन हुनुपर्छ एउटा त्यो। र सँगै मैले भन्न खोजेको के हो भनेपछि अहिले त अख्तियारले हेरेको छ यो अपराध भनेको तपाईँको ह्युमन ट्राफिकिङ हो, त्यो पनि सङ्गठित तरिकाले भोलि दिन पुलिसले पनि हेर्नुपर्छ। र सँगसँगै यहाँ ठुलो रकमको इन्भल्भमेन्ट छ, 50 लाख होइन त्योभन्दा बढीको छ दिनमा उठ्ने के। त्यसले गर्दा त्यो पैसा लुकाएका छन्, त्यो पैसा प्रयोग भएका छन्, त्यो पैसा कसलाई कसलाई व्यवस्थापन गरिएको छ। मनी लन्ड्रिङले पनि डिपार्टमेन्ट छ, उसले पनि हेर्नुपर्छ केस। यो पुलिसले फेल इन्भेस्टिगेसन गरेको छ नि त, आफ्नै गृहमन्त्री समातेको छ, उप प्रधानमन्त्री समातेको छ, त्यो तक मान्छे कहिले समात्यो पहिला भन्नुहोस् त। फेल इन्भेस्टिगेसन गर्दाखेरि राजनीतिक तहबाट के भइदियो भनेपछि भ्यालीका 3 जना त लखेटिए नि त। र अर्को चरणमा तपाईँ हेर्नु, जब सिआइबीले टेक ओभर गर्यो, व्यक्ति इन्डियाबाट लिएर आयो, त्यहाँबाट डिआइजी मनोज केसी लखेटेको होइनन् भन्नुहोस् त। यो जम्मै कुरा कहाँ सोधिन्छ भनेपछि पुलिसले त फेल इन्भेस्टिगेसन गर्नु खोजिरहेछ भने देखिन्छ पनि। र इभन तपाईँको यसमा हेर्नु, हामीहरू जुन यो के भन्छ यहाँ यो बालुटारको जग्गा काण्ड छ नि त, त्यहाँ पनि त एक तहसम्म बढ्दै गएको छ नि त। जब क्याबिनेटमा पुग्यो त्यहाँ रोकिएको अवस्था हो नि त। र एउटा आशा लाग्दो के छ भनेपछि क्याबिनेटको माधव नेपालको होला, बाबुराम भट्टराईको होला, त्यो सम्बन्धी इस्यु त सर्वोच्चमा छ नि त। यी कुराहरूले गर्दाखेरि के हुन्छ, आशा चाहिँ मार्नु चाहिँ हुन्न, किनकि कुराहरू उठिरहेछन्, जहाँ गए पनि कुरा ठोकिन्छ, पोलिटिकल वृत्तमा ठोकिन्छ। र यसमा के छ भने जुन किसिमले अहिले न्युजहरू बाहिर आइरहेछन्, जुन किसिमले कुराहरू बाहिर आइरहेछन्, यो लामो समयसम्म लगाएर गरेको इन्भेस्टिगेसन हो। र कुरा आएको हेर्दाखेरि के छ भनेपछि अख्तियारले अगाडि बढ्छ कि जस्तो आज मलाई चाहिँ लागिरहेछ।
विमानस्थल अध्यागमन कर्मचारीदेखि गृहमन्त्रीसम्मै भागबण्डाको श्रृङ्खला। मध्यराती नियमित उडान हुने कुवेत एयरलाइन्समा अधिकांश सेटिङमा उड्ने भिजिट भिसाका महिलाहरू हुने गरेको अख्तियारको प्रारम्भिक अनुसन्धानले समेत देखाएको छ। राति नै उडान हुने फ्लाइ दुबई, जजिरा, एयर अरेबिया लगायतमा समेत अधिकांश सेटिङका यात्रुहरू उड्दै आएका छन्। ओमनमा भिजिट भिसामा गएर काम गर्न मिल्ने कानुनी प्रावधान नभएकोले युएई लगायतका मुलुकलाई ट्रान्जिट बनाएर घरेलु कामदारका रूपमा ओमन जाने महिलाहरूलाई गिरोहकै संलग्नतामा ठगी गर्ने गरेको देखिएको छ। 1.5 वर्ष यता दुबई, साउदी अरब भिजिट भिसामा पठाउन 50 देखि 75 हजार रुपियाँ प्रति व्यक्ति र युरोप जानेहरूसँग 3 देखि 4 लाख रुपियाँसम्म असुल्ने गरिएको सूचनाका आधारमा अख्तियारले भिजिट भिसा प्रकरण सम्बन्धी अनुसन्धान अघि बढाएको थियो। अख्तियार र प्रहरी आकस्मिक जाँचमा आएको अवस्थामा समेत कसरी असुली धन्दा बाहिर आउनबाट रोक्ने सम्मको पूर्व तयारी समेत यो गिरोहले गर्ने गरेको खुलासा भएको छ। अख्तियारले अनुसन्धान गर्दै गर्दा दिनमा कम्तीमा 40 लाख रुपियाँ असुली हुने प्रारम्भिक अनुमान समेत गरिएको थियो। तर 3 सिफ्टमा उडान हुने विमानस्थलमा एक सिफ्टमा कम्तीमा 200 जना नै उड्दा पनि दिनमा न्यूनतम 50 हजारका दरले 3 करोड रुपियाँ असुली हुने गरेको निष्कर्षमा अख्तियार पुगेपछि अनुसन्धानको सुई अध्यागमन विभाग र गृह मन्त्रालयसम्मै सोझिएको छ। रकम असुली गरिएका व्यक्तिको सूची अध्यागमनमा खटिएका कर्मचारीलाई बेग्लै फोनमा जानकारी गराउने गरी बिचौलियाले नै नयाँ फोन दिने गरेको बारेमा समेत अख्तियारले अनुसन्धान गरिरहेको छ। बिचौलियाले विदेश जानेले बुझाएको नागरिकता र फोटो प्रयोग गरेर सिम निकाल्दै असुली धन्दा बाहिर आउँदा समेत कुनै समस्या नपर्ने गरी व्यवस्थित र्याकेट चलाएर भिजिट भिसा प्रकरणमा ठूलो असुली धन्दा चलाएको देखिन्छ। विमानस्थल अध्यागमनमा पुग्ने कर्मचारी गृहमन्त्री वा मन्त्रालयको सचिवालयको स्वीकृति बिना जान सम्भव नदेखिएका कारण समेत अख्तियारले गृहका उच्च पदस्थ नै अनुसन्धानको नजरमा राखेको देखिन्छ।
यही यो तस्करीसँग जोडेका व्यक्तिहरू उहाँको सचिवालयमा पनि छन् होइन। यदि ती व्यक्तिलाई यसरी व्यवस्थापन गरिएको छ भनेपछि गृहमन्त्रीले जिम्मेवारी लिनु पर्दैन, त्यसको जिम्मेवारी लिनै पर्छ उहाँले होइन। अब जस्तो उहाँले भन्नुभयो धेरैजना छन्, मलाई थाहा छैन को कस्तो भन्ने कुरा गर्नुहुन्छ। यदि त्यो कुरा सही हो भनेपछि गृह मन्त्रालयले उहाँले चलाइराख्नु भएको छैन कि गृह मन्त्रालय अरू कसैले चलाइरहेको छ, त्यो स्वीकार गर्नु पर्यो। त्यो स्वीकार गर्दाखेरि उहाँले के स्वीकार गर्नुपर्छ भनेपछि ती व्यक्ति कसले खटायो त्यो त भन्नु पर्यो नि त बाहिर होइन। त्यो कुरा भयो।
र अर्को कुरा कसो भनेपछि यसमा गृहमन्त्रीको इन्भल्भमेन्टको कुरा, जब मुद्दा अगाडि बढ्यो, बढ्न साथ ती व्यक्तिहरू किन तानिए भन्नुहोस् त? तुरन्तै एयरपोर्टबाट व्यक्ति तानिए र सचिवालयमा भएका जस जसमाथि औँला उठिरहेको थिए ती बिस्तारै व्यक्ति पनि बिस्तारै बिस्तारै लाखापाखा लगाइए नि त। दोस्रो कुरा त्यो। र तेस्रो कुरा झन् डरलाग्दो कुरा के हो भनेपछि अस्ति जुन यो बुढानीलकण्ठमा जुन यो सम्बन्धी मिटिङ बस्यो नि, मिटिङ बसेपछि यो घटनाको बारेमा बोल्ने जुन त्यहाँका यो डाक्टर शेखर लगायतको लाइक जुन कारवाहीको कुरा आयो, घटनालाई चाहिँ नबढाउने कुराहरू आउँदाखेरि त्यसले झन् प्रश्न के गर्यो भनेपछि यसको तार गृह मन्त्रालय मात्रै होइन कि यसको तार कुन त्यो।
गृहमन्त्री लेखकको सचिवालयमा पहिलो भिजिट भिसा प्रकरण मुद्दा चलिरहेका अधिकृत विमल पौडेल कार्यरत रहनुले समेत उच्च तहको संलग्नताबारे अख्तियारले पाएको सुराकीमा थप बल मिलेको छ। अध्यागमनका तत्कालीन अधिकृत नरवीर खड्का विमानस्थल बाहिर 2 लाख रुपियाँसहित 2080 पुस 20मा पक्राउ परेपछि पौडेल समेत 7 जना सदस्य रहेको भिजिट भिसा सहजीकरण समिति मार्फत असुली धन्दा चल्ने गरेको समेत खुलासा गरेका थिए। औसतमा विमानस्थल अध्यागमनका एक कर्मचारीको भागमा 40-50 हजार भिजिट भिसाका नाममा असुली भएको रकम पर्ने बताइँदै गर्दा अध्यागमनका हाकिम अनि गृहमन्त्रीको भागमा कति पुग्थ्यो? अख्तियारले अनुसन्धान गरिरहँदा नागरिकले नेतामाथि बिचौलिया, ठग अनि भ्रष्टाचारीका नाइके कहिलेसम्म बन्ने भन्दै प्रश्न समेत गरिरहेका छन्।
काण्डवाला अनि फण्डावाला नेताका कारण देश भिडन्त उन्मुख बन्दैछ। चरम राजनीतिले बढाएको निराशा चिर्न नेताहरू असफल बन्दा व्यवस्था विरुद्धका आवाजहरू समेत सदनदेखि सडकसम्म बढ्दैछन्। मन्त्री लेखकले राजीनामा दिनुपर्ने मागसहित विपक्षी दलका सांसदले संसद बैठक अवरुद्ध पार्दै गर्दा उपसभामुख इन्दिरा राणालाई समेत हटाउने काङ्ग्रेस एमाले रणनीति कति सफल होला त? चरम निराशा बढ्दै गर्दा खोइ सुशासन कहिलेसम्म भ्रष्टाचारलाई साथ र संरक्षण भन्दै जनताले प्रश्न गरिरहेका छन्। आजलाई बिदा भयौँ। तपाईँसँग कुनै सूचना, जानकारी र सुझाव भएमा हामीलाई टिपाउन वा पठाउन सक्नुहुनेछ। हामी निरन्तर निगरानीमा छौँ। नमस्ते।